हेत्तेरिखा पहिला मोबाइल हुँदाखेरि मिससँग कुरा भइरहन्थ्यो, अहिले मोबाइल बिग्रिनाले गर्दा न मिससँग कुरा हुन पाइछ, त्यो फोनको व्यवस्था
ए बन्दुक मिलो के भत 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 एक्लै एक्लै भन,
होइन। तिल्के नकरा नकरा मलाई अहिले टेन्सन भएछ है त।
के टेन्सन भन न, म गरिहाल्छु नि समय।
यहाँ सुन्न सुन, पहिला पहिला मिससँग धेरै कुराकानी हुन्थ्यो है, अहिले मोबाइल बिग्रियो, मिससँग कुराकानी हुन पाएको छैन।
हजुर हजुर।
मिसले सधैँ सोधिरहन्छ कहाँ भेट्न सकिन्छ, अमेरिकाको मान्छे भेट्न सकिन्छ, कुरा गर्दो रहेछ अमेरिका भने त के फुत्त गरेर जाने ठाउँ हो त त्यो।
अनि फुत्त गएर भेटेर आउनु सकिँदैन? ए अनि भन्नु पऱ्यो नि त, कुरो बुझिँदैन।
यहाँ सुन्न, मोबाइल बिग्रियो, आफूलाई मोबाइल किन्न जाने त्यति अनुभव पनि छैन, बजार कहाँ हो के हो त्यो पनि थाहा छैन। पहिला छोरोले ल्याइदिन्थ्यो त्यही मोबाइल चलाएको, अहिले बिग्रिगयो, जानु बरु गएर बजार गएर मोबाइल किनेर ल्याइदियो,
मलाई त बजार अलिअलि थाहा छ नि, जे भए पनि।
जानु त मोबाइल किनेर ल्याइदियो है त।
पैसा चाहियो नि खटक्क। अहिले राम्रो मोबाइललाई 20-50 हजारबाट 20
ल बरु तँलाई मैले यहाँ 25,000 दिन्छु है, सकेसम्म 15-20 हजारको लिएर आइदिएँ, होइन भने 25 पऱ्यो भने 25 ल्याइदिएँ।
खर्च नि चाहिन्छ फेरि, 1000 रुपियाँ त खाजा नि खानुपर्छ।
ए त्यहीँबाट त्यो मोबाइल मिला नभए पुगेन भने म दिउँला, ल जा,
ल ल म लिएर आउँछु है त।
ल लिएर आइदिए है त।
ल ल।
ल
अब के के न बजार जाने हो त, कहाँ कहाँ न सहर न बजार देखायो त, आलाई केही पऱ्यो त्यही चतुरेलाई गएर भन्नुपर्छ। यो चतुरेलाई गएर भेट्नु हो कि अब चतुरेलाई गएर भेट्नु पऱ्यो। अब कहाँ कहाँ न के के न गरे जस्तो छ गाउँलेलाई। ओ चतुरे सुन न, तँलाई भेट्न हिँडेको के म।
किन आयो तिल्के? ए मलाई किन भेट्न? ए म त्यति इम्पोर्टेन्ट मान्छे त होइन।
इम्पोर्टेन्ट त होइन हो नि त, तै पनि अहिले त आपतै पर 1000 वटा रुपियाँ दाम फसाउनु भए पनि भेट्नै पर्ने छ के।
1000 रुपियाँ आउँछ?
तँलाई होइन भने मलाई आउने भयो, एउटा मोबाइल किनिदिनु पर्ने भयो। अब कति न बजार देखा भनेर मलाई जिम्मा लगाइहाले बन्दुकी उम्मेदवारले।
तैँले अब तिनको चाहिँ तिनचोटि फेल भएको मान्छे नि त्यो। अब अहिले त अङ्ग्रेजीका मोबाइल आउँछन् अनि कहाँ जानु तैँले?
मैले जान्ने होइन भने बन्दुके मेरो बाबुलाई एउटा राम्रो मोबाइल किनेर ल्याइदिनु पर्ने भयो।
ए त चिन्तै नगर्न, पैसा लिएन पैसा ले।
पैसा 25 वटा हजार भनेको छ, यो एउटा राखेको छ, अरू मिलाएर ल्याइदिनु, एउटा सस्तो मस्तो मिलाएर ल्याइदिनु।
मेरो साथीकै मोबाइल पसल छ नि, 24,000को मोबाइल ल्याइदिनु पर्यो होइन त?
मिलाएर राम्रो खालको।
अनि तँ लगाइदिन्छस् कि मैले ल्याइदिनु पर्यो?
तैँले पुऱ्याइदिएर आइदैन, अब तैँले ल्याइदिनु एउटै त हो नि, मोबाइल पुऱ्याउनु त हो नि तिनकै। अब मलाई आउने कमिसन आइगयो। ल यति चाहिँ गर, ल भन्न चाहिँ 25मै ल्याएको भन्नु, मिले बढाउनु।
ल ठिक छ, म बजार गएर किनेर ल्याइदिन्छु। ल ल ल।
आफूलाई मोबाइल चलाएको बानी, एकछिन मोबाइल नहुँदाखेरि 7 महिना बित्यो। तिल्के चाहिँ कहाँ चाहिँ गयो है? तिल्केले अहिलेसम्म मोबाइल लिएर आएन। यो मोबाइलको नसा नि नचाहिँदो नसा, ल जतिखेर नि मोबाइल नभए एक सेकेन्ड समय जाँदो रहेछ।
ए बन्दुक मित कति भुटभुट्याएर बस्या के भयो?
किन किन यहाँ सुन, तिल्केलाई मोबाइल किन्न पठाएको, तिल्केले मोबाइलै ल्याइदिएन भने।
थेत्तेरी तिल्के जस्तो पक्का मान्छे कोही छैन यो गाउँमा।
अँ
अब उसको अलि व्यस्त कार्यव्यस्तता रहेछ होइन, अनि बजार गएर मैले ल्याइदिन्छु।
अँ
यो अलि गरम गरमै छ होइन, अब भरे राम्रोसँग चलाऊ है, ब्याट्री फुल चार्ज गरेर मात्रै चलाऊ है।
अँ अँ
म अहिले हिँड्यो हतार छ।
अनि यसको खोइ त बिलसिल होइन, बिलसिल केही देखाएन, मोबाइल ल्याएर तँलाई चतुरे डाँका होइन। तिल्के के भएको होला? ल खोल मात्रै लिएर आएर खोल दिएर चाहिँ चतुरेले चाहिँ के गरेर खोज्या के न बिल न के, तँलाई पख तिल्केलाई समाउने कि चतुरेलाई समाउने, म त कस्तो दोधारा होइन। ए यिनीहरू दुइटाको जाल हुनसक्छ पक्कै, यी दुइटालाई एकै ठाउँमा नभेटाइकन मैले जाने खानी।